Hello everyone, what's up? I hope सन्चै हुनुहुन्छ। भोलि सन्चै फेरि पनि आइसक्यो नयाँ भिडियो लिएर तपाईँको दोस्त भिडियो होस्। त्यस भिडियोमा छरिरहेका नेपाली दाजुभाइ दिदीबहिनी तथा काका काकी चाचा चाची मामा सबलाई दर्शन छ। अनि अब ड्युटी जान्छु, ड्युटी स्युटी गएर कामसाम गर्छु, काम धाम त्यही हो यार, रुटिन यार मेरो त। आज क्लोजिङ पनि गर्नु छ, मन्थली क्लोजिङको पनि लेख्नु छ, अग्रम बग्रम टेन्सन टेन्सन स्ट्रेस स्ट्रेस अग्रम बग्रम छ है। काम मात्र हुन्छ होला आज, त्यस्तो बक्सु छ अग्रम बग्रम केही हुँदैन। बस आज लेट आउन पनि सक्छु म, 3-4 बज्न सक्छ। Keep watching, okay? यस्तै छ यार मेरो दिन। उठ्यो, ड्युटी गयो, आयो, छुट्यो, बिजोग छ यार। ब्रस स्रस गर्नु पऱ्यो, नुहाइ धुवाइ गर्नु पऱ्यो, अनि त्यसपछि जानु पऱ्यो। ओके, ठीक है, मैं जाता हूँ, रात ज़्यादा हो गया। ये कुछ नहीं है गाय के लिए, कुछ नहीं, कुछ नहीं। चलो इधर देखना, हाँ? गएँ म है, पछि बाई। यो रेस्टुरेन्ट हेर्नु, बाई बाई। कुछ नहीं है, ये गाय के लिए लेके आ रहा हूँ। छोड़ दे, चल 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 चल। यिनीहरू बसिरहेको थियो क्या मेरो सँग। त्यही त यार, काम धाम यस्तै हुन्छ कहिलेकाहीँ, होइन, निक्लिनु पऱ्यो। सो अलि उता गएपछि भिडियो बनाउँछु है। किप वाचिङ, माया छ सबलाई। आज मौसम चाहिँ यस्तो छ है, बिहानको 4 4:30 भइसकेको छ। म चाहिँ आज किन ढिलो हो भन्दाखेरि चाहिँ आज इन्भेन्ट्री थियो, मन्थली क्लोजिङ, त्यही कारणले गर्दाखेरि चाहिँ आज लेटै भयो। महिनामा एकचोटि चाहिँ लेट इनफ हो कि केटाहरूसँग कि जाऊ तिमीहरू आराम साराम गर, ठ्याक्कै छौ भनेर पठाइदिएँ। म फेरि एक्लै अब 4 बजे, बिहानको 4 बजे हिँडिरहेको छु। जिन्दगीको सफर हो साथी, हुन्छ यार, एक्लै हो चल्ने, तर गुड थिङ्सले चल्नु पऱ्यो, त्यही हो होइन। जे हुन्छ राम्रोको लागि हुन्छ। टाढा टाढा यसरी मिनट गरिन्छ नि त, कसैले होइन तैँले हाम्रो लागि के गरिस् र भन्यो भने कति मन दुख्छ होला है, दुख्छ नि यार। आफ्नो जवानी सब चिज होइन, आफूलाई भन्दा बढी माया गर्ने मान्छेले त्यागेँ मैले होइन। सो पछि गएर तैँले मेरो लागि के गरिस् भन्यो भने चाहिँ आफ्नो अमूल्य टाइम सेक्रिफाइस गरेँ। अब त्यही हो, लाइफ यस्तै रहेछ यार साथी। न कहिले उठ्ने भयो, न कि गरिब हुनु पऱ्यो कि एकदम अमिर हुनु पऱ्यो कि। म त लास्टै गरिब भएपछि म त माग्दै खाँदै गर्ने पनि हुन्थ्यो होला, त्यो मिडल क्लास फ्यामिलीबाट बिलोङ गरेपछि त खत्तम यार। फ्यामिलीलाई हेऱ्यो हेऱ्यो हेऱ्यो। म कति वर्ष भयो थाहा छ आउट अफ कन्ट्री हुनु लागेको? 4 साल भइसक्यो। केही चेन्जेस देखेकै छैन मैले। भन्छन् होला अरूले, त त खतरा चेन्जेस छ, तेरो त पैसा सैसा कमाएर अग्रम बग्रम। यति मिहिनेत नि मैले नेपालमा गरेको भए कति धेरै पैसा कमाउँथेँ होला त्यो 4 सालसम्म। के गर्ने क्या यार, म त गार्जेन जस्तै हो यार। हेर्नु, भाइ बहिनी पढिरहेको छ, पढाउनु पऱ्यो। भुन्टीको ब्याचलर फर्स्ट इयर, लक्ष्यको 11, मामु एक्लै घरमा के गर्छ नि दिसभरि, बिचरा एक्लै घरमा बस्छ। त्यही भएर चाहिँ मामुले एकचोटि भए जसरी भए पनि, अनि मलाई के मामुले एउटा कुरा भन्नुहुन्छ क्या, मलाई कस्तो तँलाई टिभीमा हेर्न मन छ भन्नुहुन्थ्यो। अब त्यही भएर युट्युब भ्लगिङ गर्छु क्या म फेरि होइन। मामुले हेर्नुहुन्छ मेरो दिनको डेली एभ्रिडे हालिरहेको छु क्या भिडियोहरू। अनि त्यही भएर चाहिँ मामुले हेर्नुहुन्छ भनेर टिभीमा लगाइदिने, स्मार्ट टिभी छ घरमा, त्यहीमा जोड दिएपछि भइयो त। किन फाइनली हामी चाहिँ आइसक्यौँ। यो के ढालेर रहेछ यहाँ, कसो एक्सिडेन्ट होला फेरि, कुकुर छ यार, टोक्छ कि ल। के गर्छस् त केटा गाउँमा आलु के प्लास्टिकमा खाना यस्तो छ माहौल। टाढा टाढा बहुत एक्लो फिल गर्छु यार मैले। मुखमा मात्र राम्रो भन्ने मात्र मान्छे हुन्छ, कन्न पछाडि छुरी हान्नेहरू यति धेरै हुन्छन् नि। कसम भनेको यार, लाइफमा यति खुसी भन्ने चिज छैन क्या हो यार। बस खुसी भएको नाटक गर्छु कि, किनकि म एक्टर हो नि। जिन्दगी सारा तिम्रै लागि, तिम्रै तिम्रै। यति धेरै कुकुरहरू हुन्छ नि, यति डर लाग्छ यार। अब त 4 बजिसकेको छ बिहान, एक्लै छ, एक्लै छु, यस्तो छ नि माहौल, फेरि हुस्सु पनि लाग्छ। त्यो यसो भिडियो सिडियो बनाउँदै हिँड्दै गरौँ, कुकुरले पनि देख्यो भने हैट गर्ने। काकाहरू सुतिहाल्लान्। यहाँ काका बस्छ क्या, एउटा काका यतातिर, एउटा काका, अनि यतातिर एउटा काका, अनि यतातिर एउटा काका। नाइटमा वाचम्यान बस्नुहुन्छ न, काकाहरू सब सुतिसक्यो होला नि थियो 4 बजी न त। मैले यति राति नै हिँडिरहेको छु गाइज, रक्स कामको चक्कर के केटाहरू त म हिँडिहाल्यो। म फेरि अब मन्थली क्लोजिङ थियो, अनि त्यही कारणले गर्दाखेरि चाहिँ लेट भइहाल्यो क्या, के के लेख्ने यहाँ ऊ एनटेन अग्रम बग्रम, त्यही भएर। पुलिसको गाडी यार। टाढा टाढा मलाई तिमी केही छैन यार मेरो लाइफमा यार, आफूभन्दा बढी चाहने के। कास मेरो लागि पनि रुने होस् न होइन, छ नि त, तर त्यस्तो जस के हुन्छ नि त लभवाला के, जस हुन्छ नि त मायावाला प्यारवाला। कहिलेको यति धेरै छटपटिन्छु नि म कहिलेको रातिकै निद नलागेर क्या, निद्रै लाग्दैन। हिजो मेरो कति 6 बजेसम्म सुतेको थिइनँ, दिउँसो बिहानको 6 बजे सुतिनँ, अनि कति ए दुःख पोख्यो भन्ने होला फेरि, छ्या अग्रम बग्रम दुःख पोखेर बिउज बोक्न चाह्यो भन्ने होला। होइन म ठिक छु यार, म ठिक छु, म जति चिल कोही छैन। मेरो त डेलीका वर्कहरू कामहरू हाल्दै गर्छु होइन। टाढा टाढा सब सुतिसकेको छ, डर लाग्छ यार, को लेखा अरू भन्दा नि अलि अँड्यारो उता छ, चिन्न त चिनेको त्यतातिर कुकुरहरू, म यतिखेर हिँड्छु भन्ने थाहा छ। ख्याप्प पारेर जाँदा फेरि पारियो त होइन, नपारेस् भन्ने कुरा हो। कति सुनसान छ है, कस्तो पिसफुल छ ठाउँ। मनमा तिमीलाई राखेकै हो, तिमी सँगै जिउने बाचा गरेकै हो किनकि गीतै आउँदैन मलाई त, त्यो गीत पनि आउँदैन केही पनि आउँदैन। बस मलाई कस्तो जुन पनि डान्सिङ गर्न मन मजा लाग्छ कि। यहाँ बिचरा चिङ्कु मिङ्कुहरू बस्छ होइन यतातिर, आज त रहन्छ त। कति राम्रो मोमेन्ट छ यहाँ, बहुत एक्लो फिल गर्छु यार। कहाँ छौ तिमी? भयो त 24 वर्षसम्म कुर्न लाग्यो त मैले तिमीलाई। हँ, कहिले आउने? सक्दिनँ म तिमीलाई भुल्न। सायद कसैले रुवाएको थियो होला त्यही कारणले क्या, जसकी कसैको आँसु लाग्छ भन्छ नि, कसैको आँसु नलिनु यार, कसम से यार, खतरा लाग्दो रहेछ हौ। जो जवानी त्यो 15, 16, 18को टाइममा हुन्छ नि, त्यो टाइममा चाहिँ मलाई कसैले रुवा थियो होला होइन, त्यही कारणले गर्दाखेरि नै आज आएर यस्तो भइरहेछ क्या। तर चिल हो फेरि मान्छे म, यति धेरै स्ट्रेस छ नि मेरो लाइफमा, तर स्ट्रेसै लिँदै लिन्न म, लिँदैन क्या। एउटा टेन्सन गए भाडमै, हम गए पहाडमै हुने जस्तो होइन। आजको दिन पनि सिद्धियो, भोलिबाट अर्को दिन स्टार्ट, वही दिन वही रात वही काम वही चेहरा, टाइमलाई नफसे जस्तै। नयाँ ठाउँ नयाँ जग्गा घुम्न जाने डेली होइन, जसो हुन्छ नि त, कसैको भिजिट गर्दा गर्दै घुम्दा घुम्दै कहाँ पैसा कमाने हुन्छ त, त्यस्तै हो। खतरा घुमान्छ त, कार ल्याएर आइरहेको छ, भङ्गा हान्दिला यसकेमा हामीले। बुझ्नेलाई इसारा काफी नै छ। आज कस्तो हुस्सु लाएर कस्तो भएको छ क्या पुरा माहौल नै कि, त्यही पनि यो यति धेरै बिजी छ नि सिटी के, बिहानको 4 बजे होइन, त्यही पनि हिँडिरहेछन् यताउता गरिरहेछन् के, यति बिजी छ नि, यति बिजी छ नि, मा कसम खतरा बिजी, दिन रात केही छैन क्या यहाँ, मिनेट छ बस, only minute minute, struggle struggle struggle, त्यही हो होइन, चलिरहेछ जिन्दगी सफर। आज कोही दर्द हो तो याद आता है ओ मेरी माँ, ओ मेरी माँ। केटाहरूले कस्तो खालको गर्ल्स डिजर्भ गर्छ भनेपछि जो के हुन्छ नि त, आमाले गर्नुहुन्छ नि त्यो खालको माया, त्यो खालको केयरिङ होइन, जो हुन्छ नि त्यस्तो खालको हो क्या यार हामीलाई चाहिएको भनेको होइन। कति काममा बिजी भएको कारणले गर्दाखेरि खाना खाउन्न क्या मैले, अनि खाना खाइस् भन्दाखेरि अँ खाना खाएको, टेन्सन स्ट्रेस नलिउनु भनेर क्या। अनि त्यही हो, कति बजे 3:30 बजे खाना खाएँ रातिको, दिउँसोको खाना राति। अब भोलि बिहान फेरि 12 बजे।